मूलत पार्टी आन्तरिक पार्टी कमिटीको प्रशिक्षणको दिशाबाट पनि निकै प्रभावकारी भयो भन्ने लाग्छ। निकै लामो समय पार्टी कमिटीभित्र प्रशिक्षणको आवश्यकता थियो, केही हदसम्ममा त्यसले परिपूर्ति गरेको छ। मैले आज धेरै विषय राखिनँ। जिल्ला इन्चार्जबाट अब 2 महिने कार्यक्रमका सेड्युल तपाईहरुको माझमा प्रस्तुत गरिसक्नु भएको छ। जनताका माझमा जोडिने जनसम्बन्धका आधारभूत कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ। पार्टी सुदृढीकरणका कार्यक्रमहरू प्रस्तुत गरिसक्नु भएको छ। भेला बैठक, पार्टीलाई राजनैतिक वैचारिक दृष्टिकोणबाट मजबुत बनाउन पार्टी प्रशिक्षण, जनवर्गीय संगठनका अन्य कार्यक्रमहरू, मनोरञ्जनका कार्यक्रमहरू, खेलकुद, सांस्कृतिकदेखि लिएर समाजमा रहेका थुप्रै सामाजिक कार्यक्रमहरूमा हाम्रो उपस्थिति सहितको कार्ययोजना डोटी जिल्ला पार्टीले अगाडि सारेको छ। सम्भवतः यी आधारहरूमा 2 महिने हाम्रो अभिमुखीकरण यो कार्यक्रमले तय गरेको 2 महिने अभियानले एउटा उत्साहपूर्ण उपलब्धि हासिल गर्नेछ भन्ने विश्वास मैले लिएको छु। हामी पार्टी नेतृत्व टिम हौँ। अघि पनि इन्चार्ज कमरेडले राखिसक्नु भएको छ। पार्टी नेता कार्यकर्ताको हिसाबले हामी निकै मजबुत पार्टी हौँ। हामीसँग विचार सहितको नेतृत्वहरूको केन्द्रीकरण छ। अझ सुदूरपश्चिम प्रदेश भन्ने हो भने हामी यहाँको समग्र जनताको विभिन्न किसिमका अन्तर्विरोधहरू हल गर्दै सुदूरपश्चिमेली जनताको नेतृत्व गर्न हामी सक्षम नेता कार्यकर्ताहरूको झुन्ड हो। हामी कङ्ग्रेस पनि होइनौँ, हामी एमाले पनि होइनौँ र हामी अन्य कुनै पार्टी पनि होइनौँ। तर सिर्फ हामीले उनीहरूभन्दा पृथकीकरण जनताको माझमा गर्न नसकेको समस्या हो। हामी माओवादी हौँ, हामी माओवादी नेतृत्व हौँ। हामी यति ठुलो उपलब्धिबाट आएका नेता कार्यकर्ता हौँ र हामी जनताको हितमा लडेर आएका हाम्रो पार्टी हो, रगतले सिंचित पार्टी हो, बलिदानीको लामो इतिहास बोकेर आएको पार्टी हो र जनतासँगको जनसम्बन्धमा नङ र मासुको सम्बन्ध रहेको पार्टी हो भन्ने कुरोको पृथकीकरण हामीले जनताको माझमा पछिल्लो चरण दिन सकिराखेका छैनौँ। तसर्थ हामीले हाम्रो पार्टीलाई माओवादी पार्टी हौँ भन्ने दम्ब हामीले क्रमिक रूपमा गुमाइराखेका छौँ, क्रमिक रूपमा हामी निराशातिर फर्किराखेका छौँ र भाँसिराखेका छौँ र जनताको हिजोको जुन किसिमको आशा र अपेक्षा थियो, ती आशा र अपेक्षाहरू क्रमिक रूपमा सेलाउँदै गइराखेको छ। मैले तपाईँहरूको माझमा किन राख्न खोजेको भने हामीले यो 2 महिने अभियान सँगसँगै पार्टी पुनर्निर्माण, पार्टी जनताको माझमा जोडिने कुरो, पार्टी कार्यकर्ताको माझमा जोडिने कुरोलाई हामी घनीभूत रूपमा उठान गर्छौँ र यो 2 महिने अभियान सँगसँगै हामी माओवादी पार्टी फरक हौँ भन्ने कुरोको स्थापित गर्दै जनताका आशा र अपेक्षाहरू हामीतिर केन्द्रित गर्न हामी सफल हुनपर्छ भन्ने विषयहरू म तपाईँको माझमा राख्न चाहन्छु। अहिले डोटी जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला हो। धर्म, संस्कृति, परम्परा सबै कुरोले भरिपूर्ण जिल्ला हो। एउटा सुदूरपश्चिमको हकमा आफैमा एउटा रणनैतिक महत्त्व राख्ने थलो हो र माओवादी पार्टी त्यति कमजोर पार्टी होइन। डोटी जिल्लाको सन्दर्भमा हेर्ने हो भने माओवादी पार्टीले पटक पटक अवसर पाएकै जिल्ला हो।
योभन्दा अगाडि 5 वर्ष मुख्यमन्त्री डोटी जिल्लाले पायो, अहिले प्रदेश सांसद डोटी जिल्लाले पाएको छ। डोटी जिल्लाले माओवादी पार्टीका सिनियर नेतृत्व साथीहरू पाउनु भएको छ। त्यसकारण हामीले हाम्रो सङ्गठन विस्तारलाई अलिक घनीभूत ढङ्गले लिएर जाने कुरो, जनतालाई आशा जगाउने कुरो, हामीले गरेका विकास निर्माणलाई जनताको माझमा स्थापित गर्ने कुरो पनि निकै महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। अघि अध्यक्षज्यूले राख्नुभयो, 5 वर्ष मुख्यमन्त्री हुँदाखेरि सम्भवतः अलिक बढी नै हिस्सा पर्यो होला यो जिल्लामा विकास निर्माणको। मैले मेरो निर्वाचन क्षेत्रको कुरो गर्ने भने मुख्यमन्त्री हुनुहुन्थ्यो, चुनावको बेलातिर पर्यो। यसपालि चुनावलाई प्रभाव पार्ने गरेर अब हामी सङ्घमा मन्त्री थिएनौँ, प्रभाव पार्ने गरेर बजेट हालिदिनु सही भन्यौँ। उहाँले आफै अनुगमन गरेर फिल्डमा गएर पनि योजना हालिदिनु भयो। जब प्रचार गर्ने बेलामा भयो, हामी यति पछि पर्यौँ कि प्रचार अरूले गरिदियो। यति धेरै योजना प्रदेश सरकारबाट लग्यो तर प्रचार अरूले गरिदियो र उनीहरूको चुनावी एजेन्डा बन्यो। मैले यो उदाहरण किन पेश गर्न खोजेको भने हामी ठिक छौँ, हामी तपाईहरूको नेतृत्व गर्न सक्छौँ, हामी सक्षम छौँ, हाम्रो पार्टी यो समाज रूपान्तरण सँगसँगै यसको समग्र विकासमा नेतृत्व गर्न सक्छ, हाम्रो पार्टी अरू पार्टी होइन भन्ने कुरोको बोध हामीले कसरी जनताका माझमा दिन सक्छौँ? हामीले गरेका उपलब्धिहरूलाई व्यवस्थित ढङ्गले प्रचार गर्न सक्दैनौँ। हामीले गरेका कामहरूलाई व्यवस्थित ढङ्गले जनताको माझमा पुर्याउन सक्दैनौँ। अनि जनता हामीबाट टाढिएको हामीले महसुस गर्छौँ। तसर्थ हामीले हाम्रो कार्यशैली पनि केही हदसम्ममा परिवर्तन गर्न आवश्यक छ। अघि अग्रिम वक्ता कमरेडहरूले राख्नुभयो, हामीले गफ दिन पनि जान्नुपर्छ, काम मात्रै होइन भन्नुभयो जस्तै डोटी जिल्लामा पार्टी नम्बर 1 पार्टी बन्नका निम्ति पर्याप्त आधारहरू छ, पार्टीको लगानी छ, नेतृत्वहरूको केन्द्रीकरण छ, विकास निर्माणको केन्द्रीकरण छ, सबै कुरो छ। तर हामीले त्यसलाई भरपुर रूपमा सदुपयोग गर्दै पार्टीलाई पार्टी निर्माणमा कति सफलता हासिल गर्यौँ भन्ने कुरो प्रमुख हुन्छ जस्तो लाग्छ। तसर्थ अब अहिलेको यो रूपान्तरण अभियान, पार्टी बैठक भेला, जनवर्गीय सङ्गठनको बैठक भेला, विभिन्न कार्यक्रम, जनतासँग जोडिएका, जनतासँग प्रत्यक्ष सम्बन्ध र प्रभाव पार्ने कार्यक्रमहरूमा हाम्रो सहभागिता, हाम्रो नेतृत्व अहिलेको आवश्यक छ। मैले तपाईँ।